सबै साथीहरूमा नमस्कार। म आज तपाईहरु सबैलाई नेपाली वाई वाई चाउचाउ म कसरी बनाएर खान्छु त्यो चाहिँ यसो सानो भिडियो बनाएर देखाउँदैछु हैन। हेरौँ सबैले इन्जोय गर्नुहुनेछ भन्ने मलाई विश्वास लागिरहेको छ। त्यसकारण म एउटा वाई वाई चाउचाउलाई चाहिँ अलिकति भेजिटेबलहरू हालेर चाहिँ बनाएर आज खाने प्रयास गर्दैछु हैन। अनि यो रेसिपी सायद तपाईहरुलाई पनि मनपर्छ कि तपाईहरु पनि ट्राई गर्नुहोस् हैन। यसरी पानीमा मात्रै उमालेर खानुभन्दा अलिकति केही एक्स्ट्रा भेजिटेबलहरू हालेर पकाएर खाँदा चाहिँ यसको स्वाद चाहिँ धेरै राम्रो हुने रहेछ। त्यसकारण let's do it, okay? सबैभन्दा पहिला चाहिँ मैले यहाँ थोरै भेजिटेबल्सहरू काटेर रेडी बनाएर राखेको छु। यता छेउमा चाहिँ छ यो काटेको प्याज अनि अदुवा, लसुन हैन, अलिकति यहाँ चाहिँ यो केराउ, हरियो केराउ पनि छ, अनि यो टमाटर काटेको छ, अनि यता चाहिँ फेरि यो सिमी, यहाँ लामो सिमी पाउँछ, यो हरियो सिमी पनि काटेर एकदमै सानो सानो टुक्रा बनाएर राखेको छु। अनि यहाँ थोरै यो काउलीफ्लावर हैन, अब कोपीलाई सानो सानो बनाएर काटेर राखेको छु। अनि त्यस पछाडि यो हरियो फर्सी पाउँछ यहाँ, अनि त्यो हरियो फर्सीलाई पनि सानो सानो बनाएर काटेर यसरी राखेको छु। अनि यो एउटा वाई वाई नेपाली नुडल हाम्रो हैन, यसलाई चाहिँ एकदमै फेमस यो चाहिँ छ एउटा यति भेजिटेबल, किनभने मलाई अलिकति भेजिटेबल धेरै मनपर्ने हुनाले यो यसको चाउचाउको स्वादमा चाहिँ यसरी हालेर मैले खाने प्रयास गर्दैछु आज हैन, खानको लागि। ल हेर्नुहोस्, सबैभन्दा पहिला मैले यसरी अब यो सामग्री चाहिँ तयार बनाएँ। अब पछाडि यसमा मैले अलिकति मेरो स्वादअनुसारको नुन अनि थोरै यो जिरा मसलाहरू, यो कुटेको एउटा थोरै यो मसलाहरूको धुलो हाल्नेछु, बास त्यति नै हो। अनि थोरै मैले यो बेसार पनि युज गर्नेछु हैन यसमा। अनि मैले यसरी गर्दैछु। अब कस्तो हुन्छ है त, ल सबै साथीहरूलाई चाहिँ म यो पकाएर देखाउँछु। मैले ग्यासमाथि चाहिँ यो चाउचाउमा भेजिटेबल भुट्नको लागि चाहिँ यो हालेको छु हैन। अब पहिला तेल हालौँ, थोरै इच्छा अनुसारको तेल राखौँ हैन। म अलिकति यति राखेँ। यो तेललाई अलिकति तताए पछाडि चाहिँ हामीहरूले यसमा भेजिटेबलहरू राख्नुपर्छ। अब चलाउनको लागि डाडो पनि यता साइडमा। यो पकाउन चाहिँ मलाई एकदमै मन लाग्छ कि, अनि त्यही भएर म घरमा बसिरहेको बेला छुट्टीको बेलामा धेरै अलिकति एक्सपेरिमेन्ट गरिरहेको हुन्छु। अनि फेरि हाम्रो घरमा पनि एकदमै हामी तिनजना छौँ होइन, फन्नी फन्नी छौँ कि एकदमै, अब हरेक कुराहरू गरिरहेको हुन्छौँ। अब कहिले के कहिले के, कहिले घुम्न जाँदा पनि एकदमै रमाइलो गर्ने गर्छौँ। ल हेर्नुहोस्, यसरी पहिला मैले चाहिँ यो अलिकति यो प्याज अनि यो अदुवा लसुनहरूलाई एकैचोटि यसरी भुटेँ होइन। यो तरकारीलाई पनि म यहाँ साइडमा राख्छु। यसरी मजाले भुट्नुपर्छ हेर्नु साथीहरू होइन, जति भुट्यो त्यति राम्रो भन्नुहुन्छ हाम्रो साथीहरू पनि। एकछिन भुट्न दिनुपर्छ होइन, अनि एकछिन फेरि यसलाई म छोपेर पनि भुट्नुपर्छ कि मजा आउँछ खाँदाखेरि होइन। अलिकति पिरो पिरो भयो भने त साह्रै मजा आउँछ ल हौ, सोल्डाहरू अनि सबै खानुपर्छ है। अब कहिलेकाहीँ साथीभाइहरूसँग भेटेर खानु पनि रमाइलो हुन्छ। अब आज फेरि घरमा चाहिँ मेरो साथी सन्तोष हुनुहुन्न होइन, भएको भए धेरै राम्रो हुन्थ्यो, आज कामबाट पनि छुट्टी हुन्थ्यो। अब यता सरुजी हुनुहुन्छ होइन, सरुजी र म यो टन्न खान्छौँ। अनि अहिले पछाडि फेरि राजु दाई पनि आउनुहुन्छ, राजु दाईलाई चाहिँ टक्कै यो के अरे खसीको मासु बनाएर खुवाउनु पर्छ क्या आज त। अब यसरी एकछिन पछाडि चाहिँ भेजिटेबलहरू सबै हालेर मजाले भुट्नुपर्छ। अनि भेजिटेबलहरू पनि जति भुट्यो त्यति राम्रो है साथीहरू। टमाटरलाई चाहिँ एकछिन पछाडि राखौँ है। टमाटर चाहिँ अब यसमा चाहिँ थोरै नुन पनि यसरी सर्र हालौँ होइन। नुन चाहिँ एकदमै चाहिँ यसले चाहिँ पानी सबै पानीहरू निकालिदिन्छ। अनि त्यसपछि चाहिँ बिन फुकाएर अलिकति बेसार पनि हाल्छु म हेर्नु, यति चाहिँ बेसार हाल्ने होइन। अब बेसार हालिसके पछाडि म चलाउँछु पुनः यहाँ हेर्नु, यसो मजाले चलाउने, अलिकति पहेँलो भएको छ नि त होइन। यसरी पहेँलो भएपछि यसले कलर नै अर्को दियो भनेर एकदमै राम्रो, देख्दा पनि राम्रो होइन, अब खाना पनि मिठो। अब यो फेरि बेसार त फेरि पनि अब हाम्रो नेपाली समाजमा हाम्रो होइन पुर्खा बाजे पुर्खादेखि नै अब औषधिको रूपमा युज पनि गरिरहेको, वास्तवमा चाहिँ यिनीहरूलाई काँचै खाने कुराहरू रहेछ, तर हामी पकाएर खान्छौँ, एकदमै तरकारीमा राम्रो छ, एकदमै राम्रो हो, सबैभन्दा राम्रो। अब थोरै यो मसला होइन, विभिन्न कुराहरू मिसाएको छ होइन, यो नेपाली सपमाहरूमा पाइन्छ, मजाले किन्ने ल्याउने हाल्ने खाने एकदमै राम्रो स्वाद छ कि। त्यस पछाडि अलिकति खुर्सानीको धुलो होइन, अब खुर्सानी चाउचाउ, अब चाउचाउ खाने, अब खुर्सानी चट्ट पिरो भयो भने त के मजा आउँछ त होइन, जाडोमा त झन् एकदमै मजा आउँछ। यति कुरा हालिसके पछाडि फेरि यसलाई चलाऊ। अब चाउचाउ तातो पानी उमाल्यो, झट्ट हाल्यो, झटपट झटपट हुन्छ। अब त्योभन्दा त अलिकति भेजिटेबल धेरै पनि देखिन्छ हेर्नुहोस्, अलिकति होइन, अलिकति राम्रो पनि भयो। अब झ्याप्प लाएर यो टमाटर काटेको चाहिँ सर हाल्ने होइन। मलाई फेरि यो भेजिटेबल चाहिँ 100% पकाएको चाहिँ कति मन पर्दैन कि, त्यो स्वास्थ्यको लागि राम्रो पनि होइन। यसलाई चाहिँ सर यसरी बनाएर पकायो होइन। यसलाई चाहिँ धुलो राख्छु म। त्यस पछाडि एकछिन छोप्यो यस्तरी, यसलाई साइडमा राख्ने। अनि म तपाईँहरूलाई एउटा गीत पनि गाएर सुनाउँछु कि, मर्ने कसैलाई रहर हुँदैन, नमरेको त्यस्तो रहर हुँदैन। यस्तै यस्तै है साथीहरू। अब अलिकति यो भयो, अब यसलाई चाहिँ अलिकति पानी हालौँ होइन, दिल फुकाएर हेर्नु, यसरी पानी हाल्यो, सट्ट सर साइली बनाएर होइन। खाना पकाउँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट लाएर मजाले मायालु पाराले पकायो भने चाहिँ सबै कुरा यो राम्रो हुँदो रहेछ क्या साथीहरू, त्यसरी पकाउनुपर्छ। ल हेर्नुहोस्, इन्जोयका साथ पकायो होइन, रमाइलो पनि हुने, खाना मिठो पनि हुने, मजाले। ल यसरी त्यो पानी गर्दैछ। त्यस पछाडि अब यहाँ यो चाउचाउभित्र पनि अलिकति सुपहरू हुन्छ कि यो धुलो होइन, सर्ट यसरी हालिदिने, यसरी हालिदिनुहोस्। अनि यो सुप मजाले, सुपमा चाहिँ जे छ फेरि यो सुपको फ्लेभर त एकदमै राम्रो छ नि कि, यो चिकन फ्लेभरको सुप चाउचाउ हो, तर पनि भेजिटेबल हालेर पकाउँदाखेरि त फेरि अति राम्रो हुने कि होइन। ल अब अन्तिममा के त भन्दा यो अब हाम्रो सुप चाहिँ रेडी भइसक्यो होइन, बाक्लो बाक्लो भइरहेको छ, भेजिटेबलहरू सबै तरकारी जस्तै हो। एक प्रकारले यसलाई चाउचाउ नहालिकन तरकारी बनाएर पनि खान सकिन्छ। तर अब यसमाथि मैले एउटा चाउचाउ सरज्यू हुनुहुन्थ्यो, अब उहाँले चाहिँ यो फुटालिदिनु भएको छ चाउचाउ। अब एक्चुअली यो नफुटालेको धेरै राम्रो हुन्थ्यो, अब पढाएका दुई मुड्की हानेर फुटालिदिनु भएको छ कि, यो केटाकेटी जस्तो चञ्चल चञ्चल पारा छ नि त, त्यो भएर। अब यो चाउचाउ यसरी चलाउने, ल हेर्नुहोस्। अब मैले चाहिँ यो भेजिटेबल धेरै खाने भएको हुनाले एउटा मात्रै चाउचाउ युज गरेँ। अब दुई तिनजना खाने भने फेरि दुई तिनवटा चाउचाउ युज गर्दा नि हुन्छ कि, एकदमै राम्रो हुन्छ होइन। मजाले यसरी ल हेर्नुहोस्। अब यो चाउचाउ अलिअलिकति एकछिन यसो पाक्न दिए पछाडि यो अलिकति यसको फ्लेभर नै अर्को देखिन्छ हेर्नु न। तर यहाँ तपाईँहरूलाई लाग्यो त्यो चाउचाउ जस्तो, चाउचाउ जस्तो नि भएन कि होइन, तर यो चाउचाउ फ्लेभर हो। अनि यसमा लट्स अफ भेजिटेबल छ, एकदमै राम्रो खाँदाखेरि त बा हर हर बास्ना आइरहेको छ साथीहरू यार। म नुन चाहिँ चाख्छु, फेरि नेपाली पारा नुन चाहिँ यस्तरी कसरी भने झ्याप्प यसरी हातमा हाल्ने होइन, अनि पर्फेक्ट छ साथीहरू। ल अब आज त यस्तो त बन्न नि बनेको थिएन, बन्न पनि बन्दैन क्या साथीहरू होइन। तपाईँले खानुपर्छ ल, घरमा बनाएर खानु चट्ट। यहाँ अझ अलिकति सुप बढाउनको लागि पानी पनि हाल्न सकिन्छ। थोरै पानी पनि थपिदिन्छु ल मैले यसमा, जे पर्छ पर्छ होइन, पानी अलिकति सुप चाहिँ खानु पऱ्यो क्या। ल अब यो नेपाली किचनमा चाहिँ एउटा पहिलो रेकर्ड होला कि होइन, जब एउटा वाई वाई चाउ चाउ पकाउँदाखेरि लगभग लगभग 10 मिनट लाग्यो होइन। अब त्यस्तो पनि हुन्छ, किनभने अब यो सेफहरूको ऊ अनुसार अब पकाउँदाखेरिको यसो रमाइलोपना तपाईँहरूलाई पनि यसो हेर्दाखेरि इन्जोय आओस् भनेर चाहिँ मैले यति जमर्को गर्ने प्रयास गरेको हेर्नु। हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ, एकपल्ट ट्राई चाहिँ गर्नुहोस् है साथीहरू यार, घरमा एकदमै इन्जोय हुँदो रहेछ यार होइन। स्वाद पनि एकदमै राम्रो छ एकदमै। म यसलाई प्लेटमा हालेर यो कटोरामा हालेर पनि म एकदम देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ भनेर। अलमोस्ट रेडी भइसक्यो ल। पल पल दिल के पास तुम रहती हो। ल वाई वाई चाउ चाउ रेडी भयो। अब चाहिँ खानुपर्छ साथीहरू। मैले यसलाई टर्न अफ गर्दै होइन gas, okay gas turn off भयो। अब यो हेर्नुहोस् एकदमै राम्रो भइरहेको छ, यसको फ्लेभरहरू एकदमै राम्रो छ। अन्तिममा पाकिसके पछाडि मैले यसरी प्लेटमा राखेको छु होइन। माथिबाट अब यो धनियाँहरूलाई डेकोरेसनको लागि चाहिँ यसरी राखेको छु अनि एकदमै राम्रो फ्लेभर आउँछ, राम्रो स्वाद आउँछ। ल हेर्नुहोस् होइन, अब नुडल हो, अब नुडल जस्तो देखिरहेको छैन तर पनि एकदम मिठो छ यो नुडल। यसरी खाँदाखेरि अब धेरै पनि हुन्छ हेर्नुहोस् होइन। ल हेर्नुहोस् दुईवटा प्लेटमा यसरी हालेको छु, एकदमै राम्रो देखिएको छ, स्वाद पनि एकदमै राम्रो छ। ल very good. Thank you guys watching and don't forget to subscribe my channel and like and comment below. Thank you very much. See you in next video, okay? Have a very good time, happy time. Jai Shambhu Bholenath. Om Namah Shivaya.